वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत वर्षको चैत्र 30 गते एक सूचना जारी गर्दै पिउने पानीको हकमा 60 दिनभित्रै अनिवार्य रूपमा अनुज्ञापत्र नम्बर र उत्पादक कम्पनीको नाम इम्बोसिङ गर्न निर्देशन जारी गरेको थियो। 60 दिनको समय दिएर विभागले यस्तो निर्देशन दिएको भए पनि 3 महिना बितिसक्दा यो अझै कार्यान्वयनमा आउन सकेको छैन। त्यति बेलामा जारी सूचना हेर्दा वाणिज्य विभाग, वातावरण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले संयुक्त रूपमा अनुगमन तथा नियमन गर्ने उल्लेख थियो। तर नियम कार्यान्वयन गराउनु पर्ने यी निकायहरू नै एक अर्कोलाई पन्छ्याएर समय बिताइरहेका देखिन्छन्। यता नेपाल खानेपानी उद्योग महासङ्घका सूचना अधिकारी अमराज लामाले जारको पानी र बोतलको पानीमा गुणस्तर कायम गर्ने काम 60% सकिसकेको भन्दै कार्यान्वयन नै नभएको भन्न नमिल्ने दावी गरेका छन्। उनले अबको केही समयभित्र जारको पानीको गुणस्तरको काम सकिसक्ने उल्लेख गर्दै बोतलको पानीको गुणस्तरको काम पनि छिटै सकिने दावी गरेका छन्।
कार्यान्वयनमा नआएको भन्ने कुरा होइन, त्यसमा दुई तिनवटा कुराहरू छन् होइन। एउटा तपाईँको यो हाम्रो नेक्सिलको कुराहरू पनि आएको थियो, जसले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट पोल्युसनको कुराहरू थियो, वातावरणीय चाहिँ होइन कुराहरू थियो। त्यो कारणले गर्दाखेरि नेक्सिल त पूर्ण रूपमै हटिसकेको कुरा हो। त्यो कुरा पनि आह्वान गर्नुभएको थियो वाणिज्यले होइन, त्यो कुरा चाहिँ पूर्ण रूपमै। 2 नम्बर प्रदेशमा अलिकति समस्या थियो। 2 नम्बर प्रदेशमा सायद डिजी सरले हिजो नै निर्देशन दिइसक्नु भएको छ। 2 नम्बर प्रदेशको पनि पूर्णता चाहिँ त्यो चाहिँ हटाउने, नेक्सिल हटाउने भन्ने कुरा। अब तपाईँको भनाइअनुसार चाहिँ यो कार्यान्वयनै भएको भन्ने चाहिँ छैन होइन।
त्यस्तै उनले आफूहरूले सरकारले भनेको केही दिनदेखि नै देशभर रहेका खानेपानीसँग आबद्ध संस्थाहरूसँग परामर्श गरेर यो कामलाई तीव्र गतिमा अगाडि बढाएको दावी समेत गरेका छन्। उनले सहरी क्षेत्रका काठमाडौँ उपत्यकासहित धेरै सहरहरूमा यसको काम अन्तिम चरणमा पुगिसकेको बताएका छन्।
वाणिज्य विभागबाट सर्कुलेट भइसकेपछि त त्यो समाचारहरू हामीले हाम्रा मातहतका, महासङ्घका मातहतका प्रत्येक प्रदेशका प्रत्येक जिल्लाका हाम्रो पनि आफ्नै संरचना छन्, प्रदेश स्तरीय संरचना छन्, जिल्ला स्तरीय संरचना छन्। उहाँहरूको त्यहाँको इन्चार्ज हुनुहुन्छ, संयोजकजी हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ जिल्लाका, सबैमा हामीले सर्कुलेट गरिसकेको अवस्था हो। त्यसरी सर्कुलेटै भएन र सूचना नै भएन भन्ने कुरा चाहिँ होइन है, जिम्मा सबैले दिइसकेका छन्, गरेको अवस्था पनि हो। अब समय कति लाग्छ भन्दाखेरि पनि अब तपाईँले यो अब जारको चाहिँ अब चाँडै समस्याको समाधान हुन्छन्, त्यसका लागि अब सम्बन्धित निकायलाई पनि हामीले घचघच्याउनु पर्ने अवस्था आएको छ।
बजारमा उपलब्ध पिउने पानीको बोतल तथा जारको गुणस्तर सुनिश्चित गर्ने र वातावरणीय प्रदूषण न्यूनीकरण गर्ने सरकारले तोकेको नयाँ मापदण्डको समयसीमा सकिएको छ, तर कार्यान्वयनमा भने अत्यन्तै फितलो देखिएको हो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा ध्रुव रिजाल, काठमाडौँ।